वैकल्पिक विधिबाट एमसीसी पास गराउने सरकारको तयारी। व्याख्यात्मक टिप्पणीले एमसीसी परिमार्जन हुँदैन, डाक्टर मिलेन्द्र रिजाल। व्याख्यात्मक घोषणा अमेरिकाले पनि मान्छ, एमसीसी सम्झौता बराबरकै यसको हैसियत हुन्छ, प्रचण्ड। एमाले प्रक्रियामा सहभागी नहुने, सरकारलाई एमसीसी पास गर्न झन सजिलो। एमाले एमसीसी पास गर्न सघाउनु नैतिक कर्तव्य हो, कांग्रेस नेता विश्वप्रकाश शर्मा। माओवादी संसदीय दलमा बढ्यो 11 बुँदे व्याख्यात्मक घोषणा पत्र, प्रमुख सचेतक प्रचण्ड र माधव नेपाल। व्याख्यात्मक टिप्पणीबाट एमसीसी पारित हुँदै एमसीसी अन्तर्राष्ट्रिय कानून विपरीत रहेको गिरिजामणि पोखरेलको दावी। अमेरिकाबाट मात्र होइन, चीन र भारतबाट पनि अनुदान ल्याउनु पर्छ, मिलेन्द्र रिजाल। अमेरिकासँग सम्झौता मान्ने हो भने नेपाल पनि युक्रेन जस्तै बन्छ, झलनाथ खनाल।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
नेपाली कांग्रेसका नेता मिलेन्द्र रिजालले नारा लगाएर मात्र लोकतन्त्रको रक्षा नहुने बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई खराब राजनीति नगर्न आग्रह गरे। 14 जना सांसदको पद खारेज नगरेसम्म एमसीसी सहभागी हुन सक्दिन भन्नु राम्रो राजनीति भएन, यस्तो राजनीति नगर्नुहोस् उनले भने। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले जति लचकता अपनाए पनि एमाले सांसद अवरोध हटाउन नमानेको आरोप लगाए। उनले एमसीसीको विषयमा जति प्रचार गरिरहेका छन् ती सबै बेकारको भएको बताए। एमसीसी सम्झौता नेपालमा मात्र होइन, विश्वका धेरै देशहरूले सम्झौता गरेका छन्। एमसीसी आयो भने अमेरिकी कानून लागू हुन्छ, यो राष्ट्रघाती सम्झौता हो भन्नु बेकारको कुरा हो उनले भने। उनले यो सब जुगाको लडाई भएको बताए। कोही पनि आफ्नो जुगा निचा तल गर्न नमानेको आरोप लगाए। उनले अमेरिकी अनुदान एमसीसी जस्तै चीन र भारतबाट पनि यस्ता अनुदानहरू ल्याउनु पर्ने बताए। चीन र भारतको सहायता पनि लिउँ, अमेरिकाबाट मिल्छ भने उनीहरूबाट पनि लिउँ, नेपाललाई पराय स्टेट नबनाऊ उनले भने। नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले millennium challenge corporation MCC pass गरे संविधान विपरीत हुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमसीसी माथि सुरु भएको छलफलमा सहभागी हुँदै उनले एमसीसीलाई नेपालले अनुमोदन गर्न नहुने बताएका हुन्। देश साना ठूला हुन्छन् तर सार्वभौमिकता बराबर हुन्छन्। सम्झौतालाई अनुमोदन गर्न हामीले पाउँदैनौ। एमसीसीलाई असीमित अधिकार दिएको छ। एमसीसीले तोकिएका अनुसार कर्मचारी नियुक्त गर्न पाउने। यो पारित भए अमेरिकाले नेपालमा समानान्तर सरकार सञ्चालन गर्नेछ, पोखरेलले भने। पोखरेलले एमसीसी चीनका विरुद्धमा ल्याइएको दावी गरे। अन्तर्राष्ट्रिय कानून विपरीत नेपालमा एमसीसी लागू गर्न खोजिएको उनको दावी छ। सम्झौताका कतिपय प्रावधान अन्तर्राष्ट्रिय कानूनसँग मेल खाँदैनन्। यो सम्झौता नेपालको हितमा आएको छैन। यो सम्झौताले गर्दा नेपालको कूटनीतिक संकट आएको छ। यो चीनको विरुद्धमा ल्याइएको छ भन्ने विज्ञहरूले भनिरहेका छन् उनले भने। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले युक्रेनमाथि रुसले गरेको आक्रमणबाट नेपालीले पाठ सिक्नुपर्ने बताएका छन्। उनले युक्रेनमाथिको आक्रमणले कुनै पनि शक्ति राष्ट्रले आफ्नो रणनीतिक स्वार्थका लागि अर्को राष्ट्रलाई प्रयोग गर्न खोज्दा र त्यसलाई स्वीकार गर्दा साना राष्ट्रको अस्तित्व नै गुम्ने खतरा हुने पाठ सिकाएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले नेपालीले पनि आफ्नो भूराजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यो घटनाबाट पाठ सिक्नुपर्ने बताएका छन्। यस प्रकरणमा अमेरिकाले युक्रेनको छिमेकी रुसको विरुद्ध युक्रेनलाई प्रयोग गर्न खोज्दा र युक्रेन त्यो भूमिकाको निम्ति तयार हुँदा आजको यो आक्रमण युद्ध र अस्तित्व विसर्जनको दुखद घटना उत्पन्न भयो, श्रेष्ठले भनेका छन्। नेपालले आफ्नो भूराजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यस घटनाबाट समेत शिक्षा लिन सक्नुपर्दछ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र आत्मनिर्णयको सम्मान गर्न र आक्रमण अन्त्य गरी युक्रेनबाट फिर्ता हुन रुससँग माग गरेका छन्। यस्तै सार्वभौमिक समानता र विश्व शान्तिको पक्षमा उभिन सबैलाई अपील गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई सिद्ध्याउन खोजेको तर आफूहरूले बचाएको बताएका छन्। एमसीसीलाई सैन्य रणनीतिको अङ्ग बनाउने कागजमा ओली नेतृत्वको सरकारमा मन्त्री प्रदीप ग्यावालीले हस्ताक्षर गरेको र बिमस्टेक संयुक्त सैन्य अभ्यासमा नेपाली सेना पनि सहभागी गराउने भनेर ओलीले तयारी गरेको भन्दै आफूहरूले विरोधका कारण त्यो रोकिएको उनले बताए। पार्टी निकट प्रगतिशील प्राध्यापक संगठनको कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै नेपालले भने, केपी ओलीले सिद्ध्याइसकेका थिए नेपाललाई, केपी आएपछि त सिद्ध्याइदिन्छन्। एमसीसीको सवालमा यथास्थितिमा पास गर्न नसक्ने आफूहरूको स्पष्ट धारणा रहेको उनले बताए। एमसीसीको सन्दर्भमा हाम्रो कुरा के हो भने त्यो विरुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ, यो अनुदान रकमको रूपमा हुनुपर्दछ, वैदेशिक लगानीको रूपमा होइन, उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर ढुङ्गा हान्न लगाएको बताएका छन्। शुक्रबार पोखरामा आयोजित कार्यक्रममा ओलीले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर सडक भत्काउन र ढुङ्गा हान्न लगाएको बताए। उनले अघि भने, ढुङ्गा पनि कसलाई हान्ने भन्दा त्यही बाटोमा एमसीसी सहयोग नेपालमा ल्याइ पुर्याउँ भनेर निवेदन दिने झलनाथ खनाल बाटोबाट हिँड्दा ढुङ्गा हान्दैनन्, ताली बजाउँछन्। एमसीसी अगाडि बढाउनु पर्छ भन्ने डाक्टर बाबुराम भट्टराई हिँड्दा ढुङ्गा हानिँदैन। नेपाली काङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भन्छ, ढुङ्गा हानिँदैन। टेबल गरेका छन् सभामुखले, ढुङ्गा हानिँदैन। काङ्ग्रेस माओवादीको संयुक्त सरकारका बेला महराले टुङ्ग्याएको र ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको भन्दै उनले भने, ती सम्झौता गर्नेहरूलाई कसैले हेर्दैनन्। म बाटोबाट हिँड्छु, ढुङ्गा हान्छन् अनि थाहा हुँदैन यो के भइरहेको छ भनेर भने। वैकल्पिक विधिबाट एमसीसी पास गराउने सरकारको तयारी। व्याख्यात्मक टिप्पणीले एमसीसी परिमार्जन हुँदैन, डाक्टर मिलेन्द्र रिजाल। व्याख्यात्मक घोषणा अमेरिकाले पनि मान्छ, एमसीसी सम्झौता बराबरकै यसको हैसियत हुन्छ, प्रचण्ड। एमाले प्रक्रियामा सहभागी नहुने, सरकारलाई एमसीसी पास गर्न झन सजिलो। एमाले एमसीसी पास गर्न सघाउनु नैतिक कर्तव्य हो, काङ्ग्रेस नेता विश्वप्रकाश शर्मा। माओवादी संसदीय दलमा बढ्यो 11 बुँदे व्याख्यात्मक घोषणापत्र, प्रमुख सचेतक प्रचण्ड र माधव नेपाल। व्याख्यात्मक टिप्पणीबाट एमसीसी पारित हुँदै एमसीसी अन्तर्राष्ट्रिय कानून विपरीत रहेको गिरिजामणि पोखरेलको दावी। अमेरिकाबाट मात्र होइन, चीन र भारतबाट पनि अनुदान ल्याउनु पर्छ, मिलेन्द्र रिजाल। अमेरिकासँग सम्झौता मान्ने हो भने नेपाल पनि युक्रेन जस्तै बन्छ, झलनाथ खनाल।